मैले त झनै राम्रो भन्नुपर्छ, किनभने साउदीभन्दा त यहाँ झनै राम्रो छ। यो भनेपछि त आफ्नै जन्मभूमि भइगयो नि त। त्यहाँ बालुवामा बस्नु अनि यहाँ कमाउनु भनेको आफ्नो घर परिवार, आमा बुवा बुढी बच्चाहरूको साथमा बस्नु छुट्टै कुरा हो नि त। अब एउटा बुटामा त लगभगमा सुरुदेखि आखिरीसम्म त लगभगमा 15 किलो त फर्नु पर्ला। मौसमी सब्जी, मौसमी तरकारी त जसले पनि लगाउँछ। अब यो भनेपछि बेमौसमी उत्पादन गर्न सक्यो भने एकदमै राम्रो फाइदा छ। लगभगमा 1.5 लाख रुपियाँ, 1 लाख रुपियाँको बन्दाकोपी त हामी बेचिहाल्यौँ 4 कट्ठामा। अहिले पनि छ 50,000 रुपियाँको, अहिले यहाँ तयार हुँदैछ गोभी। फुलकोपी पनि लगभगमा 2 लाखसम्मको बेचिहाल्यौँ। यो तरकारी खेती गर्न लागेको लगभगमा हाम्रो त 3 पुस्ता भइगयो, तर भनेपछि अहिले फेरि चाहिँ बिचमा बन्द भइसकेको थियो। अब हामीहरू त्यसपछि विदेश चाहिँ गयौँ। मेरो दाईहरू पनि विदेश जानुभयो अनि बस्नुभयो 2 वर्ष, अनि म पनि गएर आएको 2 वर्ष बसेर आएको।
कुन देश बस्नुभयो?
म साउदी बसेको 2 वर्ष।
कमाइ राम्रो थियो त्यहाँ?
कमाइ भनेपछि त्यही 30-40 हजार रुपियाँ थियो। अब 30-40 हजार रुपियाँ बरु यहीँ कमाइन्छ कि नेपालमै कमाइन्छ कि, पहिला पहिला हाम्रो बारी थियो गरिरहेको थियौँ भनेर अब ती पुनर् त्यही गरौँ, अरू बरु बडा लेभलमा गरौँ। त्यसपछि विदेशबाट आएर त्यसपछि चाहिँ बारी सुरु गऱ्यौँ। दाईहरूले गरिराख्नु भएको थियो छोटो लेभलमा, तर अहिले चाहिँ मैले लागेपछि तिनटै भाइ मिलेर चाहिँ ठुलो लेभलमा गरिरहेछौँ। ठुलो लेभलमा भनेपछि त्यही 50 कट्ठा जतिको। अब त्यसमा गन्ना छ, उखु अनि आलु छ 12 बिघा, 12 बिघा भनेपछि 24 कट्ठा 25 कट्ठा त्यही हो। अनि यो गोभी छ, बन्दागोभी, फुलगोभी, यो छ तपाईँको 15-20 कट्ठा जति। टमाटर पनि छ त्यही 2 कट्ठा होला लगभग मोटामोटी। यो भनेपछि त आफ्नै जन्मभूमि भइगयो नि त। त्यहाँ बालुवामा बस्नु अनि यहाँ कमाउनु भनेको आफ्नो घर परिवार, आमा बुवा बुढी बच्चाहरूको साथमा बस्नु छुट्टै कुरा हो नि त। अब पैसा पनि कमाइन्छ, विदेशभन्दा बढी कमाइन्छ, अनि फ्यामिलीको साथमा मिलेर बस्न नि मजाले मिलेर बसिन्छ।
पाइयो होइन
हजुर, साउदीमा त त्यही 8 घन्टा, त्यसपछि कहिले कसो ओभर टाइम पनि मिल्थ्यो कहिले काहीँ, अनि त्यसपछि त्यही 10 घन्टा 8 घन्टा 10 घन्टा 8 घन्टा त्यही हो।
दिनको?
यहाँ त अब गर्नु त यहाँ त अब ड्युटीको कुनै हुँदैन, लिमिट हुँदैन। अब 2 घन्टा पनि गर्न पाइयो, 4 घन्टा पनि गर्न पाइयो, 10 घन्टा जति बेला कति काम हुन्छ लेबरहरू गरिरहेको हुन्छन्, हामी पनि त्यसैमा गरिरहेछौँ। रोजगार पनि मान्छेहरूले पाएका छन्। 25-30 जना यो घाँस निकाल्ने बेलामा, यो गोड्ने बेलामा लेबरहरू चाहिन्छ, त्यति बेला त कामदारहरू पनि भित्री आउनुपर्छ। अब साउदीमा भनेपछि त अब टाइम टु टाइम भइगयो नि। अब यहाँ भनेपछि जतिखेर पनि यताउता केही बिहेमा यताउता साथीहरूसँग डुल्न पनि पाइयो हैन। अब आफ्नो मन मर्जीको हिसाबले जान पाइयो, घरको अरू मेम्बर हुन्छन्। त्यहाँ भनेपछि ड्युटीमा लागिसक्यो त लागिसक्यो, अब त्योभन्दा त ड्युटी पुरा गरेरै छाड्ने हो।
साउदीको कमाइ र यहाँको कमाइ कस्तो छ?
अब भनेपछि त अब फरक छ, धेरै फरक छ। साउदीमा भनेपछि त 40,000 जसरी पनि आउँथ्यो, अब यहाँ पनि भनेपछि त त्योभन्दा अब बढी आउने भयो। किन भनेपछि यत्रो छ बन्दाकोपी, लगभगमा 1.5 लाख रुपियाँ 1 लाख रुपियाँको बन्दाकोपी त हामी बेचिहाल्यौँ 4 कट्ठामा। अहिले पनि छ 50,000 रुपियाँको, अहिले यहाँ तयार हुँदैछ गोभी। फुलकोपी पनि लगभगमा 2 लाखसम्मको बेचिहाल्यौँ, अहिले पनि लागेकै छ, हजुरहरूले देखिराख्नु भएको छ। त्यसपछि अहिले आलु त अहिले खन्ने बेलै भएको छैन, 24-25 कट्ठाको त्यो पनि छ। अनि त्यो 3 बिघा भनेपछि कच्चा पक्का हुन्छ नि, कच्चा 3 बिघा भनेपछि त्यही 6 कट्ठा भइगयो।
1.5 बिघा।
6 कट्ठामा उखु छ हाम्रो, त्यो पनि लगभगमा 1-1.5 लाख रुपियाँको बेचिहाल्यौँ मोटामोटी। अब त्यसपछि अहिले लागेकै छ, अहिले फेरि फागुनबाट सुरु हुन्छ उखु तपाईँको, त्यो पनि 2 लाखसम्मको अहिले पनि छ उखु हाम्रो पासमा 6 कट्ठाको। मैले त झनै राम्रो भन्नुपर्छ, किनभने साउदीभन्दा त यहाँ झनै राम्रो छ। वर्षभरि त अब त्यही 8 लाख रुपियाँ भनौँ 3 भाइको बिचमा।
आफ्नै घर बसेर। मतलब भनेपछि एकदम सन्तुष्ट छु। बिक्रीमा समस्या भनेपछि यो हामी आफै मन्डीमा गएर बेच्ने होइन के अरे, यो हामी लगेर डाइरेक्ट चाहिँ डिलरमा दिन्छौँ, थोक विक्रेतालाई, उसले फेरि थोक बिक्री गर्छ। अब बिक्रीमा त खासै अहिले त चाहिँ समस्या भइरहेको छैन। पोहोर साल गत वर्ष हामीले धेरै समस्या खेप्नु परेको थियो। त्यति बेला 100 रुपियाँ लम्बर 80 रुपियाँ लम्बर थियो गोभी। त्यसपछि हामी यहाँ नेपालगञ्जबाट पुरै आफ्नो चारैतिर 3-3 4-4वटा रिक्सा लादेर अनि 3-3 4-4हरू लेबर राखेर रिक्सा राखेर अटो रिक्सा, अनि एउटा हाम्रो ट्राली पनि छ, अहिले देखाइदिन्छु हजुरलाई। त्यसमा हामी आफै चाहिँ यहाँदेखि कोहलपुरसम्म बिक्री गऱ्यौँ, 80 रुपियाँदेखि 100 रुपियाँसम्म लम्बरको। पर साल चाहिँ खुब बिक्री गऱ्यौँ। तर अहिलेको रेट चाहिँ यो वर्ष हामी चाहिँ अगाडि लगायौँ, त्यस वर्ष चाहिँ हामीले कामयाब भएनौँ। त्यसपछि यस अब अहिले हामी चाहिँ पहिल्यै लगाऊँ, अगाडि खेती गरौँ भनेर यो गोभी अनि बन्दाहरू चाहिँ पहिल्यै लगायौँ। त्यसपछि अहिले त मार्केट एकदम राम्रो मिलेको छ। अहिले चाहिँ के
सुरुमा यो बन्दा र काउली कतिमा बेच्नुभयो यो वर्ष सुरुको रेट?
सुरुको रेट हामी चाहिँ त्यही 3500मा पायौँ रेट यो बन्दाको, अनि गोबीको चाहिँ 7000 रुपियाँ कुन्टल, अनि यो चाहिँ 3500 रुपियाँ कुन्टल चाहिँ पायौँ। अहिले पनि हाम्रो छ त्यही 2500 2700 यस्तै लाग्छ, दिनकै रेट अप डाउन हुन्छ। त्यही भएर 2500देखि 2700सम्म यो कुन्टलको बन्दा जान्छ। अनि यो गोबी पनि त्यस्तै छ सेम 3000सम्म।
योचोटि जे होस् रेट राम्रो छ।
एकदम राम्रो छ अहिले। तर मन्डीमा भनेपछि समस्या के छ, अब मैले त मन्डीमा बसेर बेच्ने कुरै भएन यत्रो, तर अरू सानो कृषकहरूलाई समस्या छ।
तपाईँले के बुझ्नुभयो त गत वर्ष र यो वर्ष?
यो वर्ष भनेपछि यसमा चाहिँ मैले के बुझेअनुसार यसमा मान्छेले जब मौसम हुन्छ नि, मौसमी सब्जी मौसमी तरकारी त जसले पनि लगाउँछ। अब यो भनेपछि बेमौसमी उत्पादन गर्न सक्यो भने एकदमै राम्रो फाइदा छ। अब बेमौसमी, अब आम किसान, हामी चाहिँ आम किसान भयौँ। अब यसमा चाहिँ नगरपालिका कृषि ज्ञान केन्द्रले अलिकति सेवा सुविधा भनेपछि तालिम, विभिन्न किसिमको तालिमहरू आउँछ। त्यस्तै अब भनेपछि कसरी यो चाहिँ अब नयाँ प्रविधिबाट कसरी गर्न सकिन्छ कि यसमा अब यो मौसमभन्दा बेमौसमी तरकारी कसरी उत्पादन गर्न सकिन्छ, यसमा अलिकति तालिमहरू यदि कृषि ज्ञान केन्द्र र नगरपालिकाको कृषि शाखाले यदि अलिकति व्यवस्था गरिदिएको भए झनै राम्रो हुन्थ्यो। एउटा कुरा सर मैले अरू जोड्न चाहेँ यसमा भनेपछि धेरै मल लाग्छ। मल भनेपछि या त डिएपी हाल्ने हो या त युरिया हाल्ने हो। यसले चाहिँ माटोलाई बिगारेको छ। अब यो यदि सरकारले एउटा हुन्छ नि गेडौला मल, त्यो गेडौला मलमा सरकारले कतै न कतै त गराइरहेको छ, नगरपालिकाले कतै न कतै गराइरहेको छ, त्यो गेडौला मल उत्पादन चाहिँ त्यसमा लगानी सरकारले गरिरहेको छ।
मल
तर त्यसले किसानले, जुन किसानले गरिरहेको छ, तरकारी उत्पादन गरिरहेको छ, त्यो किसानलाई नै प्रोत्साहन गरेर अब त्यसले कसरी हुन्छ व्यवस्थापन, त्यसले सरकारले त्यो किसानले गराइदिएको भए यसमा डिएपी र युरियाको लागत कम हुन्छ, माटो पनि हाम्रो राम्रो हुन्छ। त्यो मल हालिसकेपछि, गेडौला मल हालिसकेपछि त्यसपछि सरकारले नि मल चाहिँ अलि हुन्छ। अनि यसमा पोषण तत्त्व जुन चाहिन्छ, अब यसमा पोषण तत्त्व चाहिन्छ नि, आइरनहरू, क्याल्सियमहरू के के हैन। अब यसमा पोषण तत्त्व नभएपछि यसमा कसरी आउँछ पोषण तत्त्व? अब यो खाएपछि त मान्छेले यसमा त पोषण तत्त्व चाहिन्छ नि। त्यही भएर सबभन्दा पहिला सरकारले चाहिँ यो गेडौला मलको चाहिँ व्यवस्था गर्नु पर्यो किसानले डाइरेक्ट।
व्यवस्था गर्नु। तपाईँलाई मनपर्ने बाली कुन हो?
अब मलाई किसानलाई मनपर्ने त अब जुनमा फाइदा हुन्छ त्यही मनपर्छ हामीलाई त। अब
कुन फाइदा भएको मान्नुभयो?
सबैमा फाइदा हुन्छ यदि हल्का रेट राम्रो भयो भने, अरू बेमौसममा उत्पादन गर्न सक्यो भने फाइदा त भइहाल्छ। यो त हामी यो गोभी नै भनौँ, गोभी भनेपछि यो कम समय लिन्छ, अनि अब त्यसपछि काँक्रा आउँछ। अहिले त काँक्राको सिजन अब आउने भयो। अब यो सकिसकेपछि हामी काँक्रा लगाउँछौँ। अरू लौका, करैला, अरू घेरौला यस्ता कुराहरू अब लगाउँछौँ। अब यो सबै राम्रो हो, गर्न सक्यो, गर्न सक्नु पर्यो। टमाटर खेती भनेपछि एकदमै ठिकै छ, तर यो अलिकति पछडियो। योभन्दा अझै एक महिना अगाडि यदि निकाल्न पायो भने एकदमै रेट महँगो हुन्थ्यो। अहिले पनि रेट एकदम महँगो छ। अब यो तयार हुनलाई लगभगमा 15 दिन अझै लाग्छ यो पाक्नलाई, त्यसपछि मार्केटमा उत्रिन्छ।
किन ढिलो लाउनु भयो त?
यो खेत चाहिँ अलि खाली ठाउँमा छ। यो बर्खाको जुन पानी थियो न, यो त बर्खामा पहिल्यै लगाएको हो, पानी परेको बेलामा लगाएको हो। अब त्यति बेला यदि यो खेतमा लगाइदियो भने त यो हाम्रो पुरा मरेर जान्थ्यो। त्यति बेला पानी परिरहेको थियो। अब यो पानीको निकास भएन यो खेतमा, त्यही भएर यो चाहिँ अलि पिछडियो।
कतिमा लाउनु भएको छ टमाटर? टमाटर मात्रै?
टमाटर मात्रै यो तपाईँको 2 कट्ठामा छ।
कुन जातको टमाटर हो?
यो हिमसोना हो,
टमाटर त राम्रो फलेको छ त।
राम्रो फलिया छ, ठिकै फलिया छ, एकदम राम्रो फलिया छ भनौँ।
कति जति फल्ला एउटा बुट्टामा?
अब एउटा बुटामा त लगभगमा सुरुदेखि आखिरीसम्म त लगभगमा 15 किलो त फर्नु पर्ला। यो टमाटरको भनेपछि यसमा एक ट्राली चाहिँ खाद लाग्यो, तपाईँको त्यो ब्रोइलर कुखुराको मल एक ट्राली लाग्यो, त्यो 3000 रुपियाँ पर्छ। खेतमा लाएर छोडिदिन्छ, 3000 रुपियाँ त्यो भइगयो। अब यसलाई दुई पटक चाहिँ गोडमेल गरायौँ। दुई पटक गोडमेल गराइसकेपछि भनेपछि त्यसमा एक बोरी डिएपी लाग्यो, मोटामोटी भनिरहेको छु मैले, एक बोरी युरिया मानौँ। अनि अरू त्यो गोडमेल गरेको लेबर खर्चहरू भइगयो, त्यो अब लेबर खर्च पनि लाग्यो। अब बिउ लाग्यो होला, बिउ लागेको छ, अरू के के लागेको छ।
बिउ लाग्यो होला
यो पनि बुन्नलाई तार हो यो, अनि यो यताको यो पनि लाग्यो लगानी लगभगमा भनौँ न 30,000 जति लाग्यो होला, 30,000 जति लाग्यो होला
2 कट्ठामा। अब आम्दानी कति हुन्छ?
भनौँ न, त्यही 1 लाख जति। अब त्यो मार्केट अनुसार पनि हुन्छ, 1.5 लाख पनि हुनसक्छ, 70,000 पनि हुनसक्छ, 70,000 मात्रै त्यो पनि हुनसक्छ। अब रेट कतिको पाउँछ यो टमाटरले, कुरा त्यसमा भर पर्छ।
अनि अहिलेको टमाटर हेरेर घाटा लाग्ने सम्भावना छ कि छैन?
नै घाटा त लाग्दैन, 30,000 त मरिमेटे नै आउँछ, 50,000सम्म त मरिमेटे नै दिएर जान्छ यो टमाटरले। अब खेतीमा भनेपछि घाटा लाग्ने धेरै सम्भावना हुँदैन, भनौँ न 10% रिस्क हुन्छ, 90% त हुन्न, फाइदै हुन्छ।
अब टमाटर खेती कस्तो लाग्यो तपाईँलाई चाहिँ?
अब ठिकै छ, अहिले त फलेको देखिरहेछौँ, त्यो त ठिकै छ। यो त देखेर चाहिँ अब सन्तुष्ट म छु कि राम्रै एकदम फलिया छ। अब यसपछि के हुन्छ त्यो त अब मार्केट कतिको पाउँछ त्यो कुरा त अब पछि भन्न सकिन्छ, अहिलेलाई के भन्ने।
अहिले त रेट राम्रो छ।
अहिले त एकदम राम्रो छ, हाई रेट छ एकदम। यो रेट पाइयो भने त मजा हुन्छ नि त। अब यो खासमा भनेपछि हामीहरू जोडेर राख्दैनौँ, जोडेर राख्दैनौँ, जति लाग्दै गर्छ लगाउँदै गर्छौँ, आउँदै गर्छ यो बारीको पैसा अनि यसैमा लगाउँदै गर्छौँ। घरको खर्चहरू यताउता अब सबै त्यसैमा म्यानेज हुँदै जान्छ। ऋण त थियो, ऋण थियो भनेपछि अहिले पनि छ, 1 लाख जतिको ऋण अहिले नि बाँकी छु म। तर यही बारीबाट, यही खेतीबाट मैले चाहिँ त्यो ऋण तिरेको लगभगमा 10 लाख रुपियाँ मैले ब्याङ्कबाट लिएको थिएँ। त्यो चाहिँ अब त्यसको त्यो तिर्यौँ। अनि यताउताबाट पनि त्यो इष्टमित्रहरू रिश्तेदारहरूसँग पनि लिएको थिएँ, नातागोताबाट, त्यो पनि 4-5 लाख रुपियाँसम्म थियो, 5.5 लाख रुपियाँसम्म थियो, त्यो पनि यहीँबाट तिर्यौँ। अब 1 लाख रुपियाँ ब्याङ्कको मात्रै बाँकी छु, त्यो पनि 6-7 दिनमा मन्डी गएपछि हिसाब किताब गरेर गरायो भने त्यो पनि तिर्छु मजाले।
यही तरकारी खेतीबाट सब कुरा भइरहेछ।
हजुर, यहीबाट भइरहेछ।
टोटल कति जमिनमा खेती गर्नुभएको छ तरकारी?
तरकारी भनेपछि तरकारी त्यो 50 कट्ठा जति।
यो सबै जोड्नुहोस् तपाईँले।
अब पुस्तौनी हाम्रो अब बाजेको बुवा पनि यही गर्नुहुन्थ्यो, बाजे पनि यही गर्नुभयो, खेती नै गर्नुभयो। अनि बुवा पनि, अब हामी तिनटै भाइ पनि यही खेती नै गरिरहेछौँ। अरू हाम्रो अङ्कलहरू पनि उता गरिरहेछन्।